घरमा श्रीमती जेठी हुँदाहुँदै अर्को श्रीमती ल्याउनु देख्नुभयो बिचरा छोरा किशोर छोरा, यार मलाई मन ठान्न कस्तो गाह्रो भयो। तपाईँ एउटा कस्तो बाउ हो न, आफ्नो एउटा जन्माएको एउटा आफ्नो रगतको माया हुँदैन?
चाहिँ मान्दैनन् भने अब कुन तरिकाले जान्छन् उनीहरू जानु।
कागज गरेर भोलि कहाँ पुग्ने हो?
त्यस्तो भनेर कहाँ त्यो गैर जिम्मेवारी कुरा गर्नु, त्यस्तो गैर जिम्मेवारी कुरा गर्नुहुन्छ?
अनि मैले गर्नुपर्ने चाहिँ के मर्नुपर्ने?
खोइ त उहाँ गर्छु भनेको आजसम्म पुरा भयो खोइ त?
कस्तो खालको कुरा गर्नुहुन्छ? मैले कुरा मिल्ने कुरा गर्दा पनि तपाईँहरू यो हुँदैन।
अब त्यसो भए कानुनी प्रक्रियामा अगाडि नै बढ्नु, अब सहमति
उहाँ मिलेकै हो त आजसम्म खोइ त?
होइन, मैले सहमति भने कति राम्रो कुरा गरिरहेको छु
नगर्नु। कानुनी तपाईँले धम्की दिए जस्तो कानुनले जे गर्छ गरोस् भन्ने हो।
होइन नि, मैले त्यति राम्रो कुरा गरिरहेको छु।
ल भन्नु है, त्यो भन्नु है, त्यो भन्ने हो भने हामी तपाईँलाई थपक्क कानुनलाई जिम्मा दिन्छौँ, जेसुकै गर्नुहोस् तपाईँहरू।
तपाईँहरू त्यही त मैले के भनेको भने सहमतिमा आउनु पर्यो सबैभन्दा ठुलो कुरा।
कानुनले जे गर्छ, तपाईँले भने जस्तै कानुनले जे गर्छ हामी जिम्मा दिन्छौँ कानुनलाई। तपाईँहरू दुवैलाई जिम्मा दिन्छौँ, कानुनले जे गर्छ, प्रहरी प्रशासनले जे गर्छ, न्यायिक समितिले जे गर्छ, हामीले आखिरी भनेको तपाईँहरू मान्नुहुन्न रहेछ।
अनि मानेको छ त, नमानेको के छ त?
त्यही त नि, यो कुरा मिलाउनु न तपाईँहरू, सल्टाउनु न।
अब ऊ नमिल्ने, अब मैले त भनिसकेँ त, मैले त के अरे
फेरि के मिल्दैन भनेको छु र?
त्यो जग्गा छ अरे, जग्गा बेचेर ऋण तिर्नु नि त भइगयो त।
सबै वनले काटिसकेको जग्गा छ, उहाँ गएर हेर्नु।
वनले जतिखेरै वनले अरे, वनले कसरी काट्छ जग्गा?
वनको जग्गा लिएपछि काट्दैन।
जम्मा
होइन नि, वनको जग्गा चाहिँ तपाईँलाई कसले बेच्छ हौ त्यसरी? कसरी किन्नुभयो तपाईँले?
उहाँ जाउँ, बेच्ने मान्छे किन्ने मान्छे म सबै भेला गरेर उहाँको अगाडि ल्याइदिन्छु मैले भनेको छु त सर।
त्यहाँनिर नि त्यहाँनिर कुनै पनि हालतमा वनले जग्गा काट्दै काट्दैन।
अहिले म यहाँ आइज भन्दा त्यो मान्छे
जङ्गलमा पैसा तपाईँले जङ्गलमा, अनि अरूको चाहिँ
सबैले किने सर सस्तो भनेर, सबैको गयो, सबैको गयो वनको जग्गा।
को को गयो?
त्यहाँनिर
15 धुर जग्गा किनेको अहिले अरूले पनि भन्दैछन् त, अहिले बेचेर पनि 12-15 लाख रुपियाँ तपाईँको 15-16 लाख रुपियाँ मजाले आउँछ त्यहाँनिर।
सबै देख्न सक्ने, हिँड्नु त वहाँनिर गएर हेर्नुहोस्, जति उब्रेको बेच्नु, वनले काटेर उब्रेको जति छ बेच्नु।
तर यिनीहरूले आज जहिले जग्गा छैन भन्छ, अनि कसरी मिल्छ त?
अब जुनै बोले पनि मेरो कुरा झुटै भएर बनाइरहनु भएको छ, आफ्नै जित गरिरहनु भएको छन्। अनि मैले के बोल्न सक्छु?
अब सँगै मिलेर अहिले एकछिनमा यहाँनिर अहिले ल मिल्छौँ हामी भन कि एकछिनमा हान्न थालिहाल्छन्, पक तँलाई म एक मान्छे नभएकोलाई मारिदिन्छु भन्न थाल्यो।
म बोल्न सक्दिनँ, अब उहाँलाई नै बोल्न दिनु सर।
अनि मिलेर कहिले कसरी हुन्छ?
उल्टा खेल्नु, आफूले भन्ने अर्कालाई खन्याउनु।
मैले कहिले ऊ भनेको छ
होइन,
के गर्ने?
होइन,
ल ल यसो गर्नु, अब
बेकार बेकार। लु के गर्नुपर्ने सर? यही गरौँ, बच्चाको लागि के गर्नु पर्दैन गरिदिनु।
यो गर्नु,
मैले बच्चाको लागि भने त म स्कुलमै पैसा तिर्दिन्छु,
आफ्नै खुसीमा रमाइसकेको मान्छे हो, रमाउन दिनु। मेरो बच्चाको लागि मात्रै हेरिदिनु ल, मेरो लागि हेर्नु परेन, बच्चाको लागि हेर्नु पर्यो।
एउटा कागज गरौँ नि त।
तपाईँ बच्चा पाल्न सक्ने कि नसक्ने?
ल
पाल्दिनु, म नपाल्न भनेकै छैन नि।
होइन, ठिक छ, उसले भनेको छ माना चामल भर्छु बच्चा पढाउँछु भनेको छ नि त।
त्यो भनेको त 6 महिना भयो त, आजसम्म मानव चामलले यहाँ आइपुगिसक्यो।
एउटा
अनि यिनीहरू त यही तरिका हिँडेको हिँडै गर्छन् त कहाँ हुन्छ त?
त्यो त अब कागज त एउटा गरौँ न त, होइन? ठिक छ,
आएको बेला सबै कागज गरेर जाने, यो यत्तिकै हुँदैन।
मलाई कागज लेखाउन देला नदेला, मान्छे कहाँ पुग्ने हो, यही हो पारा।
होइन कागज गर्नुपर्छ एउटा है। ल ल अब हामी यो टुङ्ग्यौँ है।
त्यो त कागज गर्नै पर्छ, किनकि यो सधैँ लेनदेन गरेर कहाँ हुन्छ भोलि फेरि।
ल दर्शकवृन्द, अब यो के छ भने समस्यालाई जति जति झन् खन्यो झन् ठुलो खाल्डो क्या बन्दै जाने, र जति यसलाई चाहिँ कोट्यायो त्यति भनौँ न दुर्गन्ध फैलिने जस्तो हामीले बुझ्छौँ।
कसरी लुकेर बस्नु भएको छ त अहिले?
त्यसले गर्दाखेरि सरसर्ती कानुनी रूपमा सामाजिक रूपमा अलिकति बढी गल्ती गोपालजीको ठहरिन्छ है। तपाईँ जहाँ गए पनि तपाईँ गल्ती ठहरिन्छ नि। ल भन्नु त समाजले के भन्नुहुन्छ, अलिकति गोपालजीको बढी गल्ती ठहरिन्छ नि है। घरमा श्रीमती जेठी हुँदाहुँदै अर्को श्रीमती ल्याउनु देख्नुभयो बिचरा छोरा किशोर छोरा, यार मलाई मन ठान्न कस्तो गाह्रो भयो। तपाईँ एउटा कस्तो बाउ हो न, आफ्नो एउटा जन्माएको एउटा आफ्नो रगतको माया हुँदैन
कुशलजी, सकौँ।
होइन? त्यसले गर्दाखेरि तपाईँलाई मैले धेरै भनिनँ, अब त तपाईँले रियलाइज गर्नुहोस् है। तपाईँलाई के कति भन्नु होइन, तपाईँ फेरि भोलि मलाई नराम्रो ठान्नुहुन्छ होइन, यो मिडियाले आएर मलाई यस्तो, तर तपाईँको लागि तपाईँको हितको लागि भनेको तपाईँ ठन्डा दिमागले सोच्नुहोस् है।
होइन, अब जे हुनुभएको गरिहालेँ भनेर भन्न सकिँदैन।
अब ल
ल ल्याउन सक्नेहरूले अब कसो गर्नुपर्ने, के गर्नुपर्ने त्यो त बोल्न सकिन्छ यहाँनिर।
अब त्यो माना चामल भर्ने कुरा र छोराछोरी शिक्षा दीक्षा गर्ने काम तपाईँले गर्नुहोस् र एउटा कागज गर्नुपर्छ।
त्यो त त्यो गर्नुपर्छ, मैले त्यो मेरो कर्तव्य पनि हो कि कागज
आज कागज गर्नु भ्याइछ?
हजुर
कागज गर्न आज भ्याइछ?
भ्याइन्छ यहीँ कागज लिएर यहीँ गर्दै त हो, गभर्मेन्ट गर्नु।
खै मलाई त थाहा भएन सर, कति भयो टाइम?
न्यायिक समितिमा गर्नुपर्छ नि त, कहाँ जहाँ पाए गरेर हुन्छ त नि, न्यायिक समितिमा गर्नुपर्छ नि त।
यहाँ गरेर हुँदैन, भोलि जिम्मेवारी बोक्नु पर्यो, उसले पठाएन दिएन भने
वडा कार्यालय कहाँ छ यहाँ? र हामी
कागजले मलाई खान दिँदैन।
आज यो छलफल गर्ने क्रममा, बहस गर्ने क्रममा अब धेरै कुरा हामी यहाँ अब समाजको राय सल्लाह र उहाँहरूको एकापसको चर्काचर्की बहसको निचोडमा हामीले दुवै पक्षलाई मेलमिलाप गराउने एउटा कन्क्लुजनमा हामी अन्तत गोपालजीले आफ्नो छोरीको शिक्षा दीक्षा र माना चामल भर्ने र त्यो कोठा भाडा तिर्ने काम म गर्छु, त्यो त्यतिसम्म गर्न सक्छु र अरू चाहिँ म गर्न सक्दिनँ भन्नुभयो। अब तपाईँ यसैमा सहमति हुनुहोस्, के गर्नुहुन्छ त?
अब त्यति गर्नु
तपाईँले त्यो ओइलाने जग्गामा जग्गा किन किन्नुभयो?
थाहा भएन सर, सस्तो भनेर किनियो।
तपाईँको पनि त गल्ती भयो नि त, हो कि होइन?
अब
सस्तो भन्दैमा के सस्तो भनेर के त्यो कुहेको के अरे खानेकुरा खाने, सस्तो भनेर कुहेको फलफुल लिएर खाने,
सबैजना
होइन, अहिले नि भयो भने सुकुम्बासी होला, व्यवस्थापन गर्छ नि त स्थानीय सरकारले, गर्ने
त्यस्तो होइन नि।
पछाडि केही गर्नुहुन्छ कि, अहिले चाहिँ दिएको छैन खनजोत गर्नलाई।
नापी नै भइसकेको छ के
त्यसले गर्दाखेरि तपाईँको किनभने सही ठाउँमा उचित ठाउँमा लगानी गर्नुपर्छ तपाईँले। जति चाहिँ नि सस्तो पाएँ भन्दैमा त्यो त्यसको भविष्य छैन, जो सुरक्षित छ त्यस ठाउँमा लगानी गर्नु त तपाईँको नि गल्ती हो, देखियो नि त, हो कि होइन? हो कि होइन भन्नु त ल? तपाईँलाई फेरि पेलो नभन्नुहोस् कि तपाईँको
त्यो धेरै पनि थिएन सर, त्यो 1-1.5 लाखको जमिन हो। अब काटिहाल्यो। अब पछि फेरि सबैले अब सुकुम्बासीलाई भनेर मिलाएर दिनुभयो भने पाइहालिन्छ। त्यो लाइन सबै छ, अब छ सम्भावना चाहिँ दिनुभयो भने पाइन्छ, छँदैछ, काट्यो भने गयो।
सम्भावना चाहिँ छ, सम्भावना रहेछ, ठिक छ। र अब तपाईँले आज मिडियामा बोल्नु भएको छ, यो कुरा रेकर्ड भएको छ। अब हामी त्यो अनुसार कागज गरेर तपाईँहरूले अब आइन्दा तपाईँ मिडिया नधाउनुहोस् है, र
म कतै पनि धाउँदिनँ, उहाँले व्यवस्था मिलाइदिनु भयो भने म किन हिँड्ने,
थाना दुनियाँ चौकी प्रहरी कहीँ नजानुहोस्।
जाँदिनँ सर।
उहाँहरूले पनि के गर्ने हो, जे छ मेलमिलाप अदममा तपाईँको मुद्दा अदालतमै गयो भने पनि मेलमिलापमा पठाउँछ 3 पटकसम्म, हो कि होइन? तपाईँले अस्ति कानुन मलाई पढाउनु हुँदै थियो नि त फोनमा, आज नि पढाउनु न, म तपाईँको सामु छु त। ल ल, अब त्यसले गर्दाखेरि धेरै यो बहस नगरौँ
होइन त
उहाँलाई त्यो मिलाउनु दुःख दिनु भएन
र हामी त्यो एउटा कागज गर्छौँ र उहाँहरूलाई अब आइन्दा एकअर्काको जीवनमा धेरै दखलबाजी नगर्न सुझाव गर्छौँ। ठिक छ गोपालजी? के छ अन्तमा के भन्ने?
हुन्छ, ठिक छ।
नानीहरूको भविष्य बनाउनुतिर लाग्नु पर्यो।
होइन मेरो त्यस्तो केही छैन भन्ने।
अब जिम्मेवार बन्ने, जे भयो गल्ती भयो त्यसलाई चाहिँ म मिलाएर लान्छु भन्ने नि हो नि त।
अब त्यही त त्यही अब जे जे भइसकिसक्यो सकिहाल्यो। अब भोलि बसौँ अथवा आजै बसेर कागज गरौँ, यो गरिहालौँ।
ल ल ल बहिनी, अब त्यसरी मिल्नु के गर्ने त? अब मिलमिलाप त गर्नै पर्छ।
पर्छ,
मेरो गोरुको 12 टका त हुँदैन नि त।
हुँदैन।
तपाईँको पनि गल्ती छ थोरै, उहाँको अलिकति बढी छ, त्यही त हो, फरक त्यति हो।
अब त्यस्तै हो, कोही गरी खान नसक्ने आउँछन् होइन,
अब नानीलाई दुःख दिनु भएन सर,
र मेन कुरो
जेठी बुहारीले त
बार बार मैले खोजी हिँड्नु नपरोस्।
म तपाईँहरूलाई भन्छु, तपाईँको कारणले, गोपालको कारणले, सीताको कारणले जो सासू
उहाँहरूलाई धेरै टर्चर
ससुराहरूलाई टर्चर हुनु भएन है।
भइरहेको छ, अब नहोस्।
ल, उहाँहरू मलाई एकदम उहाँहरू इमान्दार हुनुहुन्छ है, उहाँहरूको ठाउँमा।
अब गल्ती गर्नुहुन्छ छोरा यहाँ आउनुहुन्छ, हामी खोज्न आउनु परिगयो, अनि सासू ससुरालाई टर्चर त भइहाल्यो नि सर।
त्यही त, तपाईँले सासू ससुरालाई कुनै उजुर बाजुर गर्न पाउनुहुन्न, तपाईँले
अब
गरेको छ त सरलाईमा झिकाउनलाई
नगर्नु।
छोराको
हामीहरू
ठिक छ, अब गरिहाल्यो,
कारणले गर्दाखेरि गरियो सर, गरेको हो छोराले गरेको, अब उहाँ
त्यो त काट्नु पर्यो नि त नाम उहाँ
अब
पनि जानुपर्छ, मैले मिलाएँ भनेर छोरा पनि जानु पर्यो, अनि काट्नु पर्यो, काटिन्छ।
सरलाई खान। हामीहरूको के गल्ती, हामीहरूले ल्याएको त होइन नि बुहारी हामी त विमलालाई पो ल्याएको त,
ल, अब त्यो नगर्नु। ल ल, म
त्यही त। अनि।
मैले भनिदिइसकेको छु, म किचकिच किन गर्ने?
ल, अन्तत हामी त्यही यसैमा है सहमति गऱ्यौँ, ठिक छ? ओके, यो कुरालाई हामी यहीँ बिट माऱ्यौँ र अब यो विषयवस्तु हामी यहीँ अहिले टुङ्ग्याउँछौँ र बाँकी हामी कागज उहाँहरूले एकअर्का आपसमा सहमति गरेको कागज हुनेछ।